यी चारजना कलाकारहरू विवाहित हुन् या अविवाहित? चर्चित तथा लोकप्रिय टेलिश्रृङ्खला बुहारी र कान्छी सिरियलमा श्रीमान र श्रीमतीको अभिनय गर्दै आएका यी चारजना पात्रहरूको रियल लाइफमा सम्बन्ध भने के कस्तो छ? रियलमा कोसँग कसको विवाह भएको छ होला त, या त अविवाहित नै हुन्? यो कुरा जान्नका लागि भने पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। दर्शकवृन्द नमस्कार, म टेकेन्द्र जङ राणा हाम्रो युट्युब च्यानल एसटी डायमन्ड न्युजमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो भने छोटो अनि मिठो रहनेछ। भिडियो निकै रमाइलो अनि जानकारीमूलक रहनेछ भन्ने आशा र विश्वास लिएको छु। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। दर्शकवृन्दहरूमा लागेको जिज्ञासा तथा खुल्दुली मेटाउन ढिला नगरी लागौँ आजको सन्दर्भतर्फ। सुरु गरौँ लोकप्रिय टेलिश्रृङ्खला कान्छी टेलिश्रृङ्खलाका प्रमुख पात्र तथा जोडीका विषयमा। कान्छी टेलिश्रृङ्खलामा अभिनय गर्दै आएका लोकप्रिय कलाकारहरू आशा खड्का र सागर गौतम जोडीका रूपमा रहेका छन्। आशा खड्का र सागर गौतम बीचको सम्बन्ध के छ होला? थुप्रै टेलिश्रृङ्खलाका साथै थुप्रै म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी लोकप्रिय कलाकार हुन् आशा खड्का। आशा खड्का पेसाले एक्टर, डान्सर साथै प्रोड्युसर पनि हुन्। आशा खड्का एक कलाकार मात्र नभई थुप्रै टेलिश्रृङ्खलाका लेखन, निर्देशक र निर्मात्री समेत हुन्। आशाले आफ्नै लेखन र निर्देशनमा लोकप्रिय तथा चर्चित टेलिश्रृङ्खला कान्छी र भुन्टी निर्माण गर्दै आइरहेकी छिन्। लोकप्रिय कलाकार आशा खड्का पनि विवाहित कलाकार हुन्। आशा खड्का विवाह बन्धनमा बाँधिएको कुरा सायद धेरै दर्शक तथा श्रोताहरूलाई अवगत नै छ होला। आशा खड्का नेपाली सिरियल क्षेत्रको सर्वाधिक नाम कमाउनुहुने अभिनेत्री हुनुहुन्छ। आशा खड्काका चर्चित उपनामहरूमा भुन्टी, सुकुमाया र कान्छी रहेका छन्। आशा खड्का 2077 सालको मङ्सिरमा विवाह बन्धनमा बाँधिएकी हुन्। आशा खड्का र सागर गौतम रियलमा पनि श्रीमान श्रीमती हुन्। कान्छी सिरियलका प्रमुख पात्र आशा खड्का अर्थात् कान्छी र सागर गौतम अर्थात् सागर वास्तविक जीवनकै श्रीमान श्रीमती पनि हुन्। यिनीहरू बीचको जोडी कान्छी सिरियलमा मात्र नभएर वास्तविक जीवनमा पनि रहेको छ। सागर गौतम पनि एक लोकप्रिय कलाकार हुन्, क्यामेराम्यान पनि हुन्। आशा खड्का पनि एक सन्तानको आमा बनिसकेकी छिन्। आशा र सागर बीचको यो जोडी पनि दर्शकहरूमाझ निकै लोकप्रिय रहेको छ। अब कुरा गरौँ अर्को चर्चित टेलिश्रृङ्खला बुहारी टेलिश्रृङ्खलाका प्रमुख पात्रहरूको बारेमा। दर्शकवृन्द, अब लागौँ चर्चित टेलिश्रृङ्खला बुहारीमा रहेका प्रमुख पात्रका रूपमा रामचन्द्र बोहरा र अनिता बैजूको सम्बन्धका बारेमा। बुहारी टेलिश्रृङ्खलाका प्रमुख पात्रका रूपमा अभिनय गर्दै आइरहेका लोकप्रिय कलाकार हुन् रामचन्द्र बोहरा। रामचन्द्र बोहरा पेसाले एक्टर, प्रोड्युसर समेत हुन्। चर्चित कलाकार रामचन्द्र बोहरा पनि लेखक, निर्देशक तथा निर्माता समेत हुन्। रामचन्द्रको वास्तविक जीवनको श्रीमती को हुन् होला त? रामचन्द्र बोहराको वास्तविक जीवनको श्रीमती भने कमला खड्का हुन्। बुहारी सिरियलकी अर्की पात्र हुन् अनिता बैजु। अनिता बैजु विवाहित हुन् या अविवाहित? दर्शकवृन्द, अनिता बैजु भने अहिलेसम्म अविवाहित रहेकी छिन्। अनिता बैजुले अहिलेसम्म आफू सिङ्गल रहेको बताउँदै आइरहेकी छिन्। चर्चित टेलिश्रृङ्खला बुहारीमा अभिनय गर्दै आइरहेका प्रमुख जोडी रामचन्द्र बोहरा अर्थात् राम र अनिता बैजु अर्थात् कमलाका बीचमा के कस्तो सम्बन्ध छ होला त? खैर जे होस्, कुरा गरौँ रामचन्द्र बोहरा राम अर्थात् अनिता बैजु कमला बीचको सम्बन्धका बारेमा। दर्शकवृन्दहरू, रामचन्द्र बोहरा अर्थात् राम र अनिता बैजु अर्थात् कमला बीचको सम्बन्ध भने दाइ र बहिनीको रहेको छ। अनिता बैजु अर्थात् कमलाले रामचन्द्र बोहरा अर्थात् रामलाई दाइ भनेर सम्बोधन गर्छिन् भने रामले अनिता बैजु अर्थात् कमलालाई बहिनी भनेर सम्बोधन गर्ने गर्दछन्। यसरी हेर्दा यिनीहरू बीचको सम्बन्ध भने दाइ र बहिनीको रहेको छ। जोडीहरूलाई लाखौँ दर्शक तथा श्रोताहरूले मन पराउँदै आइरहनु भएको छ। सायद यी जोडीहरूलाई नचिन्ने पनि कमै हुनुहुन्छ होला। यस्तै यस्तै नयाँ तथा खोजमूलक जानकारीका लागि हाम्रो युट्युब च्यानल एसटी डायमन्ड न्युजलाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। भिडियो के कस्तो लाग्यो
कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, फेरि भेटौँला।